काम प्राप्त गरिसके पश्चात हामी के गर्छौँ? काम चोरीको काम, काम कदापि अर्काले गरोस्, आफ्ना सिनियरहरू भनौँ, तिनीहरूको अघिल्तिर हामी बडा सिपालु बन्ने प्रयास गर्ने कि काम कति छिटो गरियोस् है, सकि नसकी चारै हातखुट्टाले भए पनि गर्छौँ। उसले भन्छ, आहा मेरो काम गर्ने कारिन्दा कति राम्रो छ, कति राम्रो काम गरिरहेको छ, कति छिटो छरितो छ, यो नै उत्तम मान्छे हो। त्यही मान्छे जब त्यो हाकिम, त्यो अफिसर, त्यो बोस अलि पर जान्छ, लापरवाही गर्न थाल्छ। काम अर्काले गरिदियोस्, आफ्नो काम अर्का टाउकामा हालिदिने। अर्काको बारेमा असल व्यक्ति पर काममा डटिरहेको छ, कोही मालिक होस् या नहोस्, कोही बोस होस् या नहोस्, कोही सिनियर होस् या नहोस्, आफ्नो काममा लगनशील छ, लगातार उ गरिराखेको छ, त्यसको विरुद्धमा पनि कुरा लगाइराख्ने। फलानु भनेको त गए गुज्रेको छ, फलानुले तपाईँको अगाडि काम गरे देखाए तापनि काम गर्दैन। यो गल्ती कसले गरेको? उसले गरेको। आफू गल्ती गरे हुन्छ, अर्का टाउकोमा थोपोलिदिन्छ। यस्ता दुष्ट कार्य गर्ने व्यक्ति देशमा मात्र होइन, विदेशमा पनि छन्। अर्काको सम्पत्तिलाई आफ्नै सम्पत्ति मान्नुपर्छ जबसम्म आफ्नो जिम्मेदारीमा हुन्छ। जिम्मेदारी छोडिसकेपछि कसको कसको, जबसम्म हामी त्यो चिजका लागि जिम्मेदार छौँ, त्यो चिज हाम्रो हो, कसै अर्का साहुको होइन, कुनै बोसको होइन। हाम्रो कर्तव्यदेखि नै हामी विमुख हुन्छौँ। यद्यपि हामीलाई काम थाहा छ, योग्य छौँ, तर लापरवाही गर्दछौँ। त्यही लापरवाही नै सबैभन्दा ठुलो अपराध मध्येको पर्दछ। गल्ती दुई प्रकारले हुन्छ, एउटा त हुन्छ अज्ञानतावश, एउटा त हुन्छ लापरवाहीले, जानी जानी। तब जो जानी जानी गल्ती गर्छ, गल्ती दोहोर्याउँछ, ती गल्तीको आरोप अर्काको टाउकोमा लगाउँछ भने त्यो विशिष्ट दुष्ट हो, षड्यन्त्रकारी हो र अपराधी हो। यसकारण मित्र हो, नौकरी खोजौँ, काम खोजौँ, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, चाहे व्यक्तिगत नै किन नहोस् कुनै काम, सम्पूर्ण काम लगनतापूर्वक गरौँ, अर्कालाई आरोप नलगाउँ, गल्तीबाट बचाउँ, गल्तीबाट बचाउने प्रयास गरौँ। आफू मात्र होइन, आफू मातहतका थुप्रो साथीहरूलाई पनि बचाउने प्रयास गरौँ। आफू मात्रै बच्ने प्रयास गर्ने त उचित मान्छे होइन। सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।